नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
सल्यानमा विजयी उत्सवको गाडीमा करेन्ट लागेर 2 जनाको मृत्यु, 10 बढी घाइते। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान सुरु। राजपुर गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष पदमा नेपाली कांग्रेसको जित। लमही मेयरमा कांग्रेस उम्मेद्वार जोगराज चौधरीको निरन्तर अग्रता। र राप्ती गाउँपालिकाको वडा नम्बर 3 मा कांग्रेसले खाता खोल्यो। वडाध्यक्ष पदका उम्मेद्वार रमेश अधिकारी विजयी। तुलसीपुर उपमहानगरपालिका 17 मा भोलि मंगलबार मतदान सुरु हुँदै।
अब खबर विस्तारमा।
वडाध्यक्षका उम्मेद्वार लबरु चौधरीको निधनका कारण गत वैशाख 30 गते स्थगित भएको तुलसीपुर महानगरपालिका 17 मा भोलि मंगलबार मतदान सुरु हुँदैछ। मतदानका लागि सम्पूर्ण तयारी पूरा भइसकेको निर्वाचन कार्यालयले जनाएको छ। मतपत्र सम्बन्धित स्थानमा पुगिसकेको बताइएको छ। मतदानका लागि कर्मचारी एवं सुरक्षाकर्मी परिचालन भइसकेका छन्। मतदान बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म हुने निर्वाचन कार्यालयले जनाएको छ। निर्वाचनमा वडाध्यक्ष पदका लागि त्रिपक्षीय भिडन्त हुन थालेको छ। गठबन्धन दलका तर्फबाट नेपाली कांग्रेसका थलराज पुरी, नेकपा एमालेको तर्फबाट स्वर्गीय लबरु चौधरीका छोरा प्रदीप चौधरी र स्वतन्त्र रूपमा दिल्ली राज शर्मा अध्यक्षका प्रत्याशी बनेका छन्। सो वडामा जम्मा 6176 मतदाता रहेका छन्। वडाका दुई स्थानमा मतदान हुनेछ। जनकल्याण माध्यमिक विद्यालय दुधराजको बुथमा 2753 र दिपेन्द्र माध्यमिक विद्यालय मानपुर बुथमा 3414 मतदाताले मतदान गर्नेछन्। वडाका दुवै बुथमा निर्वाचन सम्पन्न भएपछि मात्रै तुलसीपुर महानगरपालिकाका यसअघि नै मतदान भइसकेका वडाहरूको मतदान सुरु हुने बताइएको छ। मतदान सम्पन्न भएर मतपेटिका तुलसीपुर पुग्नासाथ सर्वदलीय बोर्ड बैठक बसेर तत्काल मतगणना सुरु हुने बताइएको छ। मतगणना सरकारी वकिलको कार्यालय तुलसीपुरमा हुने तय भएको छ। दाङको लमही नगरपालिकामा नेपाली कांग्रेसका मेयर पदका उम्मेद्वारले निरन्तर अग्रता लिँदै आएका छन्। सुरुदेखि नै अग्रता कायम राखेका नेपाली कांग्रेसका मेयरका उम्मेद्वार जोगराज चौधरी सोमबार बेलुकासम्म निकटतम प्रतिद्वन्दी भन्दा 1151 मतान्तरले अगाडि छन्। अहिलेसम्म कांग्रेसका मेयर पदका उम्मेद्वार चौधरीले 4725 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिद्वन्दी माओवादी केन्द्रका बसन्तराज शर्मा विक्रान्तले 3574 मत प्राप्त गरेका छन्। यहाँ यो खबर तयार पार्दासम्म नगर प्रमुखमा नेकपा एमालेका डण्डीराम चौधरीले 2790 मत मात्रै प्राप्त गरेका छन्। त्यस्तै उपमेयर पदमा पनि कांग्रेस उम्मेद्वारले निरन्तर अग्रता लिँदै आएकी छिन्। कांग्रेसकी उपमेयर पदकी उम्मेद्वार लक्ष्मी योगीले निकटतम प्रतिद्वन्दी भन्दा 1354 मतले अगाडि छिन्। कांग्रेसकी योगीले 3856 मत प्राप्त गर्दा एमालेकी सुशीला शर्माले 2502 मत प्राप्त गरेकी छिन्। सोही पदमा माओवादीकी गंगा पाण्डेले 2241 मत प्राप्त गरेकी छिन्। अहिलेसम्म लमही नगरका 9 वडा मध्ये वडा नम्बर 9 र 1 मा नेपाली कांग्रेसको पुरै प्यानल विजयी भइसकेको छ। वडा नम्बर 5 मा माओवादीका वडाध्यक्ष र कांग्रेसबाट 4 सदस्य निर्वाचित भएका छन्। लमहीमा कुल मतदाता 34,382 रहेकोमा 25,527 मत खसेको थियो। यहाँ 2074 को स्थानीय तह निर्वाचनमा नेकपा एमाले जितेको थियो। दाङको राप्ती गाउँपालिका वडा नम्बर 3 मा नेपाली कांग्रेसका वडा अध्यक्ष पदका उम्मेद्वार उमेश अधिकारी विजयी भएका छन्। कांग्रेसका वडा अध्यक्ष पदका उम्मेद्वार अधिकारीले 979 मत प्राप्त गरी वडा अध्यक्ष पदमा विजयी भएका हुन्। उनका निकटतम प्रतिद्वन्दी नेकपा माओवादी केन्द्रका तुला गिरीले 973 मत प्राप्त गरेका छन्। 6 मत अन्तरले अधिकारी विजयी भएका छन् भने नेकपा एमाले 523 मत प्राप्त गरेका छन्। त्यसैगरी नेकपा माओवादी केन्द्रबाट महिला सदस्यमा चम्फा भूषालले 987, सोही पार्टीबाट दलित महिला सदस्यमा ईश्वरी परियारले 974, खुला सदस्य दुर्पति चौधरीले 931 र शान्तप्रसाद चौधरीले 913 मत प्राप्त गरी विजयी भएका छन्। खसेको कुल 3093 मत मध्ये 131 मत बदर र 2962 मत सदर भएको निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ।
यस्तै दाङको राप्ती गाउँपालिका वडा नम्बर 8मा नेकपा एमालेका वडाध्यक्ष पदका उम्मेद्वार सीताराम चौधरी विजयी भएका छन्। एमालेका वडाध्यक्ष पदका उम्मेद्वार चौधरीले 894 मत प्राप्त गरी वडाध्यक्ष पदमा विजयी भएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली कांग्रेसका विद्याशरण चौधरीले 884 मत प्राप्त गरेका छन्। 10 मत अन्तरले चौधरी विजयी भएका हुन् भने नेकपा माओवादी केन्द्रका सुरेश चौधरीले 420 मत प्राप्त गरेका छन्। त्यसैगरी नेकपा एमालेबाट महिला सदस्य सावित्री चौधरीले 920, दलित महिला सदस्यमा उमा परियारले 887, एमालेबाट खुल्ला सदस्यमा नरेश चौधरीले 840 र कंग्रेसबाट खुला सदस्य नित्यानन्द शर्माले 843 मत प्राप्त गरी विजयी भएका छन्। खसेको कुल 2550 मतमध्ये 82 मत बदर र 2468 मत सदर भएको निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। सल्यानमा विजयी उत्सव मनाउन आउँदै गरेको गाडीमा करेन्ट लागेर 2 जनाको मृत्यु भएको छ। 10 जना बढी घाइते भएका छन्। जिल्लाको कुमाक गाउँपालिकामा कंग्रेस र एमालेको गठबन्धनले जितेको उत्सव मनाउन गाडीमा आउँदै गरेकालाई करेन्ट लागेको हो। गाडीको छतमा झण्डा समाएर बस्नेत जिउलाबाट शान्ति बजार आउँदै गरेकाहरू बिजुलीको तारमा ठोकिएर करेन्ट लागेको प्रहरीले जनाएको छ। घटनाबारे विस्तृत विवरण आएको छैन। रागेचौर प्रहरीका अनुसार छतमा बसेकाहरूले विद्युतको तारले छुँदा घटना भएको हो। घाइतेहरूलाई रुकुम चौरजहारी अस्पताल लगिएको छ। मृतकको पहिचान भएको छैन। राजपुर गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष नेपाली कांग्रेसले जितेको छ। अध्यक्षमा शरद बुढाथोकीले 813 मतान्तरले माओवादी केन्द्रका अध्यक्ष पदका उम्मेद्वार चक्रबहादुर खड्कालाई पछि पार्दै निर्वाचित हुनुभएको हो। बुढाथोकीले 3980 मत प्राप्त गर्नुभएको छ। माओवादीका खड्काले 3167 र नेकपा एमालेका अध्यक्ष पदका उम्मेद्वार कुलराज गिरीले 2922 मत प्राप्त गर्नुभएको थियो। उपाध्यक्षमा धनपति यादव निर्वाचित हुनुभएको छ। उहाँले माओवादी केन्द्रका उपाध्यक्ष पदका उम्मेद्वार पुष्पा यादवलाई 488 मतान्तरले पछि पार्दै धनपति यादव उपाध्यक्षमा निर्वाचित हुनुभएको हो। यसैबीच राजपुर गाउँपालिका वडा नम्बर 3 मा नेकपा माओवादी केन्द्रका उम्मेद्वार रामप्रसाद यादव विजयी भएका छन्। वडाध्यक्षको पदमा रामप्रसाद यादव निर्वाचित भएका हुन् भने सदस्यमा नेपाली कांग्रेसका उम्मेद्वारहरू विजयी भएका छन्। यादवले मत 597 प्राप्त गरेका छन्। उनका प्रतिद्वन्द्वी नेपाली कांग्रेसका उम्मेद्वार रामबरन यादवलाई 90 मतले हराएका हुन्। त्यस्तै वडा सदस्यमा नेपाली कांग्रेसका झुपलाल वली 605, महेश कुमार यादव 604, महिला सदस्यमा नेपाली कांग्रेसकै मायावती यादव 540 र दलित महिला सदस्यमा पनि नेपाली कांग्रेसकै मीना कुमारी विश्वकर्मा 638 मत ल्याई निर्वाचित भई विजयी हुनुभएको छ। यस्तै स्थानीय तह सदस्य निर्वाचन 2079 राजपुर गाउँपालिका वडा नम्बर 2 मा नेपाली कांग्रेसका उम्मेद्वार ओमप्रकाश यादवको प्यानल सहित निर्वाचित भएका छन्। यादवले 680 मत प्राप्त गरेका छन्। उनका प्रतिद्वन्द्वी नेकपा माओवादी केन्द्रका उम्मेद्वार दुर्गा प्रसाद शर्मालाई 250 मतले हराएका हुन्। त्यस्तै वडा सदस्यमा गणेश बहादुर चौधरी 739, प्रदीप कुमार चौधरी 679, महिला सदस्यमा रिता खनाल 682 र दलित महिला सदस्यमा सरिता विक 693 मत ल्याई निर्वाचित भई विजयी हुनुभएको हो। यस्तै वडा नम्बर 4 मा नेपाली कांग्रेसका उम्मेद्वार रामेश्वर यादवको प्यानल सहित विजयी भएका छन्। यादवले 332 मत प्राप्त गरेका छन्। उनका प्रतिद्वन्द्वी स्वतन्त्र उम्मेद्वार हिरालाल अहिरलाई 32 मतले हराएका हुन्। वडा सदस्यमा गंगा कुमारी चौधरी 331, मगरे चौधरी 287, महिला सदस्य अम्बीदेवी बनिया 310 र दलित महिला सदस्यमा प्रेम कुमारी हरिजन 355 मत ल्याई निर्वाचित भई विजयी हुनुभएको छ। हालसम्म राजपुर गाउँपालिकामा 1, 2, 3, 4, 6 र 7 वडाका मतगणना भइसकेको छ। बाँकी वडा नम्बर 5 को मतगणना हुने काम निरन्तर जारी रहेको निर्वाचन अधिकृत कार्यालय राजपुरले जनाएको छ। रोल्पाको परिवर्तन गाउँपालिकामा नेकपा माओवादी केन्द्रका सुखबहादुर बुढा मगर 3311 मत प्राप्त गरी निर्वाचित भएका छन्। उनको निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका विश्वकुमार चन्दले 3131 मत प्राप्त गरेका छन्। गाउँपालिका उपाध्यक्षमा माओवादी केन्द्रकी कलादेवी खत्रिनी 3387 मत प्राप्त गरी निर्वाचित भएकी छिन्। निकटतम प्रतिस्पर्धी नेकपा एमालेका सपना बुढा मगरले 2308 मत प्राप्त गरेकी छिन्।
सो गाउँपालिकाको वडा नम्बर 1, 2, 4, 5 मा नेकपा माओवादी केन्द्र विजयी भएको छ। वडा नम्बर 3 र 6 मा नेपाली कांग्रेसले जित हासिल गरेको छ। सो गाउँपालिकामा कंग्रेस, एमाले, एकीकृत समाजवादी, स्वतन्त्रले चुनावी तालमेल गरेका थिए। 2074 सालको स्थानीय तह निर्वाचनमा परिवर्तन गाउँपालिका नेकपा माओवादी केन्द्रले क्लिन स्वीप गरेको थियो। यसै गरेर रोल्पाकै रुन्टीगढी गाउँपालिका 7 नम्बर वडामा नेकपा माओवादी केन्द्रको पुरै प्यानल विजयी भएको छ। गत वैशाख 30 गते सम्पन्न भएको स्थानीय तहको दोस्रो चरणको निर्वाचनमा सो वडाका वडा अध्यक्षमा नेकपा माओवादी केन्द्रका टेकलाल पुनको प्यानल विजयी भएको हो। रुन्टीगढी गाउँपालिका 7 मा नेकपा माओवादी केन्द्रका टेकलाल पुनले 597 मत प्राप्त गर्दा उनका प्रतिद्वन्दी नेपाली कंग्रेसका डिलमन बुढाथोकीले 575 मत प्राप्त गरेका छन्। रुन्टीगढी गाउँपालिका 7 का अध्यक्षमा नेकपा माओवादी केन्द्रका टेकलाल पुन लगायत सदस्यहरूमा सावित्रा बुढा, बसन्ती सुनार, चन्द्रबहादुर पुन र रामबहादुर रेउलेले विजयी हासिल गरेका छन्। यसैगरी रोल्पाको रुन्टीगढी गाउँपालिका 6 नम्बर वडामा नेकपा एमालेको पुरै प्यानल विजयी भएको छ। वैशाख 30 गतेसम्म भएको स्थानीय तहको दोस्रो चरणको निर्वाचनमा सो वडाका वडा अध्यक्षमा नेकपा एमालेका घनबहादुर घरतीको प्यानल विजयी भएको हो। रुन्टीगढी गाउँपालिका 6 मा नेकपा एमालेका घनबहादुर घरती 811 मत प्राप्त गर्दा उनका प्रतिद्वन्दी नेकपा माओवादी केन्द्रका खिमबहादुर घरती 682 मत प्राप्त गरेका छन्। रुन्टीगढी गाउँपालिका 6 का अध्यक्षमा नेकपा एमालेका घनबहादुर घरती लगायत सदस्यहरूमा बसन्ती बस्नेत, प्रेमा विश्वकर्मा, गणेश बुढा र यामबहादुर थापाले विजयी हासिल गरेका छन्। अहिलेसम्म रुन्टीगढी गाउँपालिकामा 6वटा वडाहरूमा मतगणना सकिएको छ, जसमा रुन्टीगढी गाउँपालिका 1 मा नेपाली कंग्रेस, 2 नम्बर वडामा नेकपा माओवादी केन्द्र, 3 नम्बर वडामा नेकपा, 4 नम्बर वडामा नेपाली कंग्रेस, 5 नम्बर वडा नेकपा एमाले र 6 नम्बर वडा पनि नेकपा एमाले नै विजयी हासिल गरेका छन्। पालिकाको अध्यक्ष उपाध्यक्षमा नेपाली कंग्रेसको अग्रता कायम रहेको छ। प्युठानको सरुमारानी गाउँपालिकामा सत्ता गठबन्धनलाई पराजित गर्दै अध्यक्ष र उपाध्यक्षमा नेकपा एमालेका उम्मेद्वार विजयी भएका छन्। सरुमारानी गाउँपालिका अध्यक्षमा झकबहादुर विश्वकर्माले 4280 मत ल्याए भने उनका निकटतम प्रतिद्वन्दी नेपाली कंग्रेसका मुकुन्दराज शर्माले 4194 मत ल्याएका छन्। यस्तै उपाध्यक्षमा पनि एमालेकै बसन्ता खड्काले 4394 मत ल्याइन्। उनका प्रतिद्वन्दी माओवादी केन्द्रका गुप्तबहादुर राणाले 3947 मत ल्याए। सरुमारानी गाउँपालिकामा रहेका 6 वडा मध्ये 4 वटामा वडाध्यक्ष र वडा सदस्यमा एमालेका उम्मेद्वार निर्वाचित भएका छन्। अन्य 2 वटा वडामा माओवादी केन्द्र र कांग्रेसका उम्मेद्वार निर्वाचित भएको मुख्य निर्वाचन अधिकृत श्यामलाल घिमिरेले जानकारी दिनुभएको छ। यसैगरी प्युठानकै ऐरावती गाउँपालिकामा नेपाली कंग्रेसका नविल विक्रम शाह विजयी भएका छन्। उनले नेकपा माओवादी केन्द्रका बुद्धबहादुर बस्नेतलाई 2019 मत अन्तरले पराजित गरेका हुन्। कांग्रेसका शाहले 4669 मत पाउँदा माओवादीका बस्नेतले 2650 मत ल्याएका छन्। उपाध्यक्षमा राष्ट्रिय जनमोर्चाका कृष्ण प्रसाद श्रेष्ठ 4647 मतसहित विजयी भएका छन्। स्वतन्त्र उम्मेद्वार टीका बहादुर गुरुङले 1721 मत पाउँदा नेकपा एमालेका उम्मेद्वार कमला कुमारी गेवालीले 1547 मत ल्याएकी छिन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सोमबारदेखि नियमित रूपमा सञ्चालनमा आएको छ। प्रधानमन्त्री शेरबहादुर देउबाले सोमबार बिहान विमानस्थलको उद्घाटन गर्नुभएको छ। यससँगै अब मुलुकमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको छ। अब काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसँगै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पनि 24 घण्टा सञ्चालनमा आउनेछ। विमानस्थलको उद्घाटन हुनु अघि कुवेतबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि व्यावसायिक उडान भरेको जजिरा एयरलाइन्सको एयरबस 320 विमान बिहान 7:08 समयमा अवतरण गरेको थियो। यस विमानस्थलमा पहिलो व्यावसायिक हवाई उडान सञ्चालन गरेको जजिरा एयरलाइन्सको उक्त विमानबाट आएका सबै यात्रुलाई विमानस्थलमा स्वागत गरिएको थियो। जजिरा एयरलाइन्सले हप्ताको 3वटा उडान सञ्चालन गर्ने अनुमति लिएर आफ्नो तालिका अनुसार सोमबारदेखि उडान सञ्चालन सुरु गरेको हो। विमानस्थल उद्घाटनको क्रममा प्रधानमन्त्री शेरबहादुर देउबाले यस विमानस्थल सञ्चालनमा आएपछि मुलुकको बढ्दो हवाई चाप कम हुने र अन्तर्राष्ट्रिय हवाई यात्राका लागि काठमाडौँ पुग्नु पर्ने बाध्यता हटेको बताउनुभयो। विक्रमसम्म 2071 माघ 1 गते तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले यस विमानस्थल आयोजनाको शिलान्यास गर्नुभएको थियो। 3 वर्षमा निर्माण सम्पन्न भइसक्नुपर्ने यस विमानस्थल आयोजना मुख्य ठेकेदार कम्पनी र सहठेकेदार कम्पनी बीच विवाद, मधेस आन्दोलन, भारतको नाकाबन्दी, निर्माण सामग्रीको आपूर्तिमा असहजता र कोभिड-19 का कारण निर्माण अवधि लम्बिएको थियो। रुकुम पूर्वको सिस्ने गाउँपालिकाका अध्यक्षमा नेकपा माओवादी केन्द्रका कृष्ण रेग्मी निर्वाचित भएका छन्। उनले एमाले कंग्रेस गठबन्धनका उम्मेद्वारलाई पराजित गर्दै पालिका अध्यक्षमा विजय हासिल गरे। रेग्मीले 3779 मत प्राप्त गरेका छन्। उनका प्रतिस्पर्धी एमाले कंग्रेस गठबन्धनबाट दत्तबहादुर बस्नेतले 3700 मत प्राप्त गरे। यस्तै एमाले कंग्रेस गठबन्धनबाट एमालेका गोपाल रेउले उपाध्यक्षमा निर्वाचित भएका छन्। उनले 3761 मत प्राप्त गरे। उनका प्रतिद्वन्दी नेकपा माओवादी केन्द्रकी आस्था विकले 3474 मत प्राप्त गरिन्। यस्तै पालिका अध्यक्षमा राप्रपाका उम्मेद्वार सुधीर विक्रम शाहीले 17 मत प्राप्त गर्दा नेमकिपाका कालो खड्काले 3 मत प्राप्त गरे। 8वटा वडा रहेको सिस्ने गाउँपालिकामा 4वटा वडा माओवादीले जितेको छ भने 3वटा वडा एमाले र एउटा वडा काङ्ग्रेसले जितेको छ। गएको स्थानीय तह चुनावमा सिस्ने गाउँपालिकाको अध्यक्ष उपाध्यक्षसँगै 6वटा वडामा माओवादीले जितेको थियो। घोराही उपमहानगरपालिका वडा नम्बर 16मा कंग्रेस माओवादी गठबन्धनबाट उम्मेद्वार बनेका नेपाली कंग्रेसका ताराबहादुर डाँगी पुनः अध्यक्षमा निर्वाचित हुनुभएको छ। नेकपा एमालेका रबिन डाँगीलाई 13 मत अन्तरले पछि पार्दै ताराबहादुर अध्यक्षमा निर्वाचित हुनुभएको हो। ताराबहादुर यसअघि पनि अध्यक्ष हुनुहुन्थ्यो, तर वडा सदस्यहरू भने एमालेका उम्मेद्वार विजयी भएका छन्। जसअनुसार टङ्कप्रसाद चौधरी, मानसिंह बुढा, पद्मा चौधरी र सुनिता सुनार विजयी हुनुभएको छ। वडा नम्बर 16मा 5306 जना मतदाता रहेकोमा 3824 मत खसेको थियो। मत संख्या जोड्ने काम भइरहेको छ। बाँकेमा मतगणना अति नै सुस्त भएको छ। नेपालगञ्जको भेरी प्राविधिक शिक्षालयमा भइरहेको नेपालगञ्ज उपमहानगरपालिकाको गणना अझ अस्तव्यस्त रहेको छ। एउटा वडाको 3000 मत गर्न 2 दिन लगाइएको छ। मत गर्न ढिला गरेको निर्वाचन मण्डलले समयमा सूचना समेत दिन सकेको छैन। सबैको चर्को दबावपछि माइकको सम्म व्यवस्थापन गरेको नेपालगञ्जमा आवाज नै बुझिँदैन। पत्रकारलाई समेत समयमा नतिजा दिने गरिएको छैन। कम्प्युटरमा अनुभव नभएका व्यक्तिलाई राख्दा सूचना पनि ढिलाइ भइरहेको छ। प्रमुख निर्वाचन अधिकृत षडानन्द तिवारीले बिहान कर्मचारी थपेर मतगणनाको गति बढाउने बताए पनि द्रुत गतिमा गणना हुन सकिरहेको छैन। भेरी प्राविधिक शिक्षालयको बाहिर ठूलो भिड लागिरहेको छ। भिडले समयमा सूचना पाइरहेका छैनन्। भित्रबाट आएका एजेन्टले ल्याएको सूचनामा रमाइरहेका छन्। भित्र 3 ठाउँमा गणना भइरहेको छ, त्यहीँबाट पनि सूचना लिन गाह्रो भएको छ। नेपालगञ्जमा मात्रै होइन, अन्य पालिकाको गणनामा पनि ढिलाइ भइरहेको छ। अन्य पालिकाले सूचना भने समयमै दिइरहेका छन्। नरैनापुर र बैजनाथमा विवादका कारण रोकिएको गणना सुचारू भएको छ। नरैनापुरमा कर्मचारीले बदमासी गरेको आरोप लागेपछि प्रमुख जिल्लाधिकारी सूर्य बहादुर खत्री आफै त्यहाँ पुगेर सहमति गराउनु भएको छ। यसैबीच बाँकेका 81 वडा मध्ये 14 वटाको नतिजा आएको छ। त्यसमा एमाले 5 वटा, काङ्ग्रेसले 4, जसपा र माओवादी केन्द्रले 2-2 र राप्रपाले एउटा वडा जितेको छ। एमालेबाट नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 1मा प्रमोद रिजाल, राप्ती सोनारी गाउँपालिकाको वडा नम्बर 1मा यामबहादुर खड्का, 2 नम्बरमा ज्ञानु ओली, 3 नम्बरमा मिनबहादुर थारू र बैजनाथ गाउँपालिकाको वडा नम्बर 1मा रूपबहादुर मल्लले जितेका छन्।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
सल्यानमा विजयी उत्सवको गाडीमा करेन्ट लागेर 2 जनाको मृत्यु, 10 बढी घाइते। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान सुरु। राजपुर गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष पदमा नेपाली काङ्ग्रेसको जित। लमही मेयरमा काङ्ग्रेस उम्मेद्वार जोगराज चौधरीको निरन्तर अग्रता।
र राप्ती गाउँपालिकाको वडा नम्बर 3 मा कांग्रेसले खाता खोल्यो। वडाध्यक्ष पदका उम्मेद्वार रमेश अधिकारी विजयी। तुलसीपुर महानगरपालिका 17 मा भोलि मंगलबार मतदान सुरु हुँदै।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।